जनता जान्न चाहन्छन्।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको,
स्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Baltra, live your home.
Jagshakti Gold, विश्वास युगौं युगको।
Skyworth, घरमा सबैको प्यारो।
क्लासिक टेक, छोयो कि चल्यो।
सबैका लागि, सधैँका लागि।
हिमस्टारसँग परिवार दङ्ग।
Himstar for a complete home.
नमस्कार दर्शक, आज हामी जेनजी पुस्ताहरू वार्ताको लागि यतिखेर तयार भएका छन्। वार्ता समिति गठन भएको छ र वार्ता अब राष्ट्रपतिसँग सिधै गर्ने उनीहरूले भनेका छन्। यतिखेर हाम्रो बिचमा कोशी प्रदेशका संयोजक वार्ता कमिटीका सदस्य उपार्जन चामलिङ राई हुनुहुन्छ। राईजी, तपाईँलाई म जनता जान्न चाहन्छु, कार्यक्रम स्वागत गर्न चाहन्छु। अब वार्ता कमिटीको तपाईँ सदस्य, वार्ता कहिलेबाट सुरु हुन्छ ठ्याक्कै भन्नुहोस्।
वार्ता मिति तोकेर भन्न सकिँदैन, तर सबै खालका विचारहरूलाई समेटेर एउटा साझा धारणा बनाएर, सारा नेपालीले स्वीकार्ने धारणा बनाएर, सारा नेपालीको हित, मुलुकको हित हुने धारणा बनाएर वार्ता समिति वार्ताका लागि टेबलमा बस्छ।
होइन, तपाईँहरूको बटम लाइन के हो? यो संविधान मान्ने कि फाल्ने ठ्याक्कै वार्तामा बस्दाखेरि?
संविधान मान्ने कि फाल्ने भन्ने त वार्ता समितिमा बस्ने भन्ने बित्तिकै संविधान फाल्ने भन्ने त प्रश्न रहन्छ र।
तर वार्ता समितिका सदस्यहरूले भनेका छन् यो संविधानको विरोधमा हामी जान सक्छौँ, यो संविधान अस्वीकार्य हुन सक्छ।
होइन होइन, यस्तो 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 यस्तो। अब यो संवैधानिक प्रक्रियाबाट राष्ट्रपति बनेको मुलुकको सर्वोच्च व्यक्तिसँग हामीले वार्ता गर्ने भनिसकेपछि त संविधान नमान्ने भन्ने प्रश्न त आउँछ जस्तो मलाई लाग्दैन। त्यो भएको हिसाबले जसले संविधान नमान्ने फाल्ने भनिरहनु भएको छ उहाँहरू वार्ता समितिको सदस्य हुनको लागि नैतिकता र वैधानिकता नै रहँदैन नि।
होइन, प्रवेश दाजीले स्पष्ट रूपमा भन्नुभएको छ नि त, अहिलेको अवस्थामा अन्तरिम संविधान बनाउनु पर्छ, यो संविधानले समस्याको समाधान दिँदैन, प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानुपर्छ।
होइन, सडकमा र मिडियामा आउने सबै विचारहरू चाहिँ राष्ट्रको विचार हुन सक्दैन।
चामलिङजी,
र यो अहिले जेनजीले गरेको मुभमेन्टको सन्दर्भमा कुरा गर्दा सडकमा आउने सबै विचारहरू चाहिँ जेनजीले त्यसको जिम्मा लिन सक्दैन। वास्तविक जेनजीहरू संविधानको पक्षमा छ, मुलुकको पक्षमा छ, देशको पक्षमा छ। संविधानमा अवश्य पनि उपलब्धि पनि छन्, कमजोरी पनि छन्। संविधानको उपलब्धिलाई रक्षा गर्दै कमजोरीहरू सुधार्ने जेनजी सबैले भनेकै छन्, तर त्यसको पनि बाटो, सुरक्षित बाटो अपनाउनुपर्छ भन्ने हो।
होइन, बटम लाइन के त? वार्ता टोलीमा तपाईँ हुनुहुन्छ नि त, होइन?
भिरैभिर कुद्न सकिँदैन, भिरैभिर कुदेर गन्तव्य पुग्न सक्ने निश्चितता हुँदैन। लड्न सकिन्छ, झन् बेसी लड्न सकिन्छ। हाम्रो बटम लाइन सिधा के हो भने अहिलेको सरकारले 6 महिना पछाडि चुनाव गराउने हो। हामीले यो सरकारलाई सहयोग गर्छौँ र 6 महिना पछाडि सहयोग गर्ने हो।
यो सरकारलाई तपाईँले सहयोग गर्ने, त्यसमा निर्वाचनमा जाने जेनजी पुस्ताहरू,
6 महिना पछाडि चुनाव हुन्छ र त्यो चुनावमा जेनजीले 2/3 बहुमत ल्याउँछ र संविधान संशोधन गर्छ। जाने यसरी हो नि त,
त्यसमा 6 महिनापछिको निर्वाचनमा जेनजी पुस्ताहरू जाने।
जाने जेनजी पुस्ता जान्छ, जेनजीको मुद्दा जान्छ, पार्टी खोलेर जान्छ या आफै जान्छ दोस्रो कुरा हो।
तपाईँहरू एक्लै एक्लै जानुहुन्छ, पार्टी खोलेर जानुहुन्छ? किनभने तपाईँहरूको बिचमा पनि मतभेदहरू छ।
तपाईँले होइन पार्टी खोलेर जान्छ कि आफै जान्छ दोस्रो कुरा हो। तर जेनजीको मुद्दा चाहिँ आगामी चुनाव पछाडि राष्ट्रिय बहसको विषय बन्छ।
होइन, आधिकारिक जेनजी को हो त ठ्याक्कै मलाई बताउनुहोस् त राईजी।
जो चाहिँ यो संविधानको रक्षा गर्दै, मैले अघिदेखि भनिराखेको छु, संविधानको उपलब्धिहरूको रक्षा गर्दै कमजोरीहरूलाई सुधार्नुपर्छ तर वैधानिक बाटोबाट भनिराखेका छन्, मुलुक हित सोचिराखेका छन्, त्यसलाई त्यो नै असली जेनजी हो नि भनेको। पहिलो कुरा यो मैले अहिले भनिराखेको कुरामा जो जो पर्नुहुन्न उहाँहरू त यो नागरिक बन्न पनि योग्य हुनु भएन नि त। नागरिक नबनिन्जेलसम्म त जेनजी हो कि जेनवाई हो कि जेनएक्स त्यो त दोस्रो तेस्रो कुरा हो भने त बन्दै नभन्ने कुरा हो नि त।
होइन, को भन्नुहोस् त, तपाईँ एकजनाको नाम भन्नुहोस्। आधिकारिक व्यक्ति को त जेनजीको?
नाम भन्न सकिँदैन, नाम भन्न सकिँदैन, नाम भन्न मिल्दैन। नाम भन्न के अरे जेनजी एकजना व्यक्ति होइन, होइन, जेनजी पुस्ता हो। पछिल्लो समय मुद्दा पनि बनिसकेको हिसाबले
होइन, पुस्ता हो, तर नेतृत्वकर्ता को त आजको दिनमा
नेतृत्वकर्ता त तपाईँले सोधिराख्नुपर्छ र सुदन गुरुङ होइन र
भन्नुहोस् न। कसरी सुदन गुरुङ जस्टिफाई गर्नुहोस्।
जसले चाहिँ यो सङ्कटको बेला 23 गते र 24 गतेको आन्दोलन पछाडि जुन खालको एक खालको सङ्क्रमणकालीन अवस्थामा मुलुक गुजारियो, त्यसबाट चाहिँ मुलुकलाई केही लयमा ल्याउनको लागि सबैभन्दा बेसी भूमिका कसले खेलेको तपाईँलाई के लाग्छ? तपाईँ पनि मिडियाकर्मी भएको हिसाबले तपाईँले नै बेसीभन्दा बेसी अपडेटहरू त सङ्कलन गरिरहनु भएको हो। सबैभन्दा बेसीभन्दा बेसी आफ्नो व्यक्तिगत सबै जीवनलाई त्यागेर जेनजीको यो आन्दोलनलाई सम्हाल्नको लागि कसरी भूमिका खेलेको तपाईँलाई नै मैले सोध्नुपर्दा 1 2 3 नाम भन्नुपर्दा तपाईँले को को भन्नुहुन्छ त?
होइन, तपाईँहरूले त मिराज ढुङ्गाना भनिरहनु भएको छ,
हामीले भने होइन, मिराज ढुङ्गाना अरू या एबिसी अरूको नामहरू
प्रवेश दाहाल बाहिर आइरहेछ त।
आफ्नो स्वार्थअनुसार कसले ल्याउनु भयो होला, तर जो चाहिँ आन्दोलनमा सहभागी नै छैन अब उहाँलाई त आन्दोलनको हिस्सा, आन्दोलनको जस बोकाउनु मिल्दैन होला नि त, होइन?
तर आन्दोलनको नेतृत्वकर्ता मिराज ढुङ्गाना कि
त्यतातिर नजाउँ।
प्रवेश दाहाल, ठ्याक्कै भन्नुहोस् है जनतालाई।
जो आन्दोलनको नेतृत्व मैले भनिसकेँ, हामी अहिलेको यो जुन वार्ता समितिको कुरा छ त्यो तपाईँले अघि भन्नुभयो वार्ता समितिका सदस्यहरूले संविधान मान्दैन भनिरहनु भएको छ भन्नुभयो। ती वार्ता समितिका सदस्यहरूलाई पनि हामीले नै वार्ता समितिमा समेटेको, हाम्रो नेतृत्व सुदन गुरुङ, सुदन गुरुङकै नेतृत्वले उहाँलाई वार्ता समितिमा समेटेको हुनाले उहाँहरूको पनि नेतृत्व, सारा जेनजीको नेतृत्व यति बेला सुदन गुरुङ हो। अब भन्नुपर्ने कुरा यहाँ साथीहरूले धेरैले गाली गर्नुहुन्छ, हो सुदन गुरुङले आन्दोलनको सुरुवात गर्नुभएको थिएन होला, होइन, आन्दोलनको डिजाइन गर्नुभएको थिएन होला, तर आन्दोलनलाई सेफ ल्यान्डिङमा लानको लागि भूमिका खेल्नु भएको होइन।
होइन, सुरुवात त मिराज ढुङ्गानाले गरे हो नि त, उहाँबाट सुरु भयो हो नि त जेनजीहरूको आन्दोलन,
होइन, त्यो अब मिडियाले अलिक बेसी मिडियाले अलिक स्पेस दियो अर्थात् मिडियामा अलिक बेसी सुनियो भन्दैमा उसैलाई सारा कुराको जिम्मा लगाउन थाल्यो भने फेरि वास्तविक मुद्दा अन्यायमा पर्छ।
उहाँले आह्वान गरे हो नि त।
त्यो एकजनाले आह्वान गरेको कुरा थिएन, सारा तपाईँको चाहिँ जेनजी पुस्ताको यो एक खालको सपना थियो कि मुलुक चाहिँ सुधारिनुपर्छ, मुलुक चाहिँ यो खालको गन्जागोलमा चाहिँ मुलुक रहन सक्दैन, खालि एउटै अनुहारलाई मुलुकको सारा चाहिँ जिम्मा लगाउन सकिँदैन भनेर दिक्क भएका पुस्ताहरूको आह्वान हो। एकजना व्यक्तिको आह्वान भनियो भने सारा मुद्दामाथि, सारा आन्दोलनमाथि चाहिँ यो क्रान्तिमाथि अन्याय हुन्छ। यसरी चाहिँ हामीले बुझ्नुपर्छ भन्ने लाग्छ।
तर तपाईँहरूको मुद्दा त हात्ती आयो हात्ती आयो फुस्सा भयो, केही पनि भएन।
कसरी केही पनि भएन,
के भयो त? सरकार बन्यो, सरकार बन्नु नै ठुलो कुरा हो त।
सरकार बन्यो, अब यो सरकारलाई चुनावसम्म लान सकियो र चुनाव पछाडि अहिलेको यो जुन मुद्दा बोकेर जेनजी पुस्ता सडकमा आयो त्यो मुद्दा चाहिँ चुनाव मार्फत चाहिँ अगाडि बढाउन सकियो र त्यति बेला दुई तिहाई बहुमत ल्याउन सकियो, बहुमत पुर्याउन सकियो भने अब बिग्रेको के भन्न सकियो र?
अनि कसरी तपाईँले दुईटै मत ल्याउनुहुन्छ? अहिले दलहरू आइसके, पुराना दलहरू,
अनि पुरानो दलहरू कहाँ गएका थिए र? यहीँ छन्। तर अब के हुन्छन् त भन्दा ती दलहरूले बिस्तारै अब ती दलहरूका पनि युवा पुस्ताका साथीहरू र जेनजी पुस्ताका साथीहरूले पनि दलबाट विद्रोह गर्छन् र हामीसँग गठबन्धन गरेर हुन्छ या एउटै दल बनाएर हुन्छ या त चुनावमा चाहिँ सँगै हिँडेर हुन्छ, उनीहरूले पनि जेनजी पुस्तालाई सहयोग गर्छन्। क्लियर?
तर सङ्घीयता खारेज गर्नुपर्छ भन्ने जेनजी पुस्ताको भनाइ छ।
फेरि पनि यो सारा पुस्तालाई यत्रो ठुलो दोष नदिउँ, सबै होइन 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 सारा पुस्तालाई यत्रो दोष नदिउँ।
आइसक्यो तर्कहरू, प्रदेश सरकार कहाँ नलाग्ने भयो, औचित्य छैन राईजी।
सङ्घीयता खारेजीको कुरा, सङ्घीयता खारेजीको कुरा कुनै पनि एउटा पुस्ताले गरेको माग होइन। यो दुई चारजना व्यक्तिले सडकमा करायो भन्दैमा त्यसलाई सारा जेनजीको मुद्दा भन्न मिल्दैन, मैले अघि भनिराखेको छु। अर्को कुरो सङ्घीयता खारेजी, सङ्घीयताले मुलुकको ढिकुटी रित्यायो, खर्च बेसी भयो भन्ने कुरा गर्ने साथीहरूले चाहिँ के बुझ्नुपर्छ भने सङ्घीयता मुलुक चाहिँ सङ्घीय शासन प्रणालीमा जानुभन्दा अगाडि मुलुक कस्तो शासन प्रणालीमा थियो त? त्यति बेला पनि थियो होला नि त, विकास क्षेत्र थियो होला, 5वटा जति विकास क्षेत्र थिए, 14वटा त अञ्चलै थिए होइन, 75वटा जिल्लामा तपाईँको चाहिँ नि 50-60वटा 75वटासम्मको गाविस, एउटा गाविसमा 9वटा वडा, 9वटा वडामा प्रत्येक वडामा 5वटा चाहिँ निर्वाचित सदस्य, अनि त्यति बेला पनि उनीहरूले पनि तलब भत्ता पाउँथे। यो हिसाबले हेर्दाखेरि साथीहरूले चाहिँ अध्ययन अलिक बेसी गर्नुपर्छ भन्ने लाग्छ मलाई।
होइन, सङ्घीयता महँगो भयो क्या राईजी, सेतो हात्ती पाल्न सकिँदैन।
होइन, यस्तो यस्तो यस्तो
सङ्घीयता खारेजको पक्षमा जेनजी जाने कि नजाने मेरो प्रश्न।
जेनजीले यो संविधान, मैले अघिदेखि भनिरहेको छु, 2072 को संविधान जो चाहिँ 8-10 वर्ष लगाएर लेखियो, दुई दुईचोटिको संविधान सभा भङ्ग भइसकिसके पश्चात लाखौँको चाहिँ त्याग तपस्या, हजारौँको बलिदानीबाट प्राप्त जुन संविधान छ, त्यो संविधानले मानेको उपलब्धिहरू भित्र पर्ने कुनै पनि उपलब्धि यो जेनजी पुस्ताले अस्वीकार गर्ने, खारेज गर्ने कुरा गर्न सक्दैन। त्यसमा सङ्घीयता परि नै हाल्छ। त्यसले गर्दा मैले भन्न खोजेको कुरा चाहिँ तपाईँले सङ्घीयता महँगो भयो भन्दै गर्दा ठिक छ, सङ्घीयता यो सङ्घीय प्रणालीमा संशोधन आवश्यक छ, यो प्रदेश संरचना पनि सुधार गर्न आवश्यक छ, हामीले पनि भनिराखेका छौँ नि। तर यसलाई तपाईँको हातमा घाउ आउन सक्छ नि त, उपचार गर्नुपर्छ, तर हात काटेर फाल्न चाहिँ सकिँदैन क्या, यसको महत्त्व छ। छ र नै यो तपाईँको चाहिँ शरीरमा छ नि त हात, आवश्यक छ र नै भने हातै नहुँदा पनि बाँच्न त सकिन्छ, तर जीवन सहज हुँदैन। त्यसले गर्दा यो मुलुकको जीवन सहज बनाउनको लागि सङ्घीयता आवश्यक परेको हो क्या। फेरि सङ्घीयता नहुँदा पनि मुलुक चाहिँ हुन्छ। मुलुक विश्वमा 195वटा मुलुकमा सङ्घीयता नभएको मुलुक पनि छ, साथीहरूको तर्क आउँछ क्या। तर मुलुक चाहिँ सहज रूपमा अगाडि बढाउन, हाम्रो नेपाल जस्तो डाइभर्सिटी भएको मुलुकलाई सहज रूपमा अगाडि बढाउनको लागि, विकास गर्नको लागि चाहिँ सङ्घीयता अपरिहार्य छ।
होइन, जेनजीहरू एक भएर जान्छन् कि विभाजित भइरहन्छन् ठ्याक्कै अब चुनावमा?
जो जेनजीलाई मुलुकको चिन्ता छ, संविधानको चिन्ता छ, मुलुकको भविष्यको चिन्ता छ, उनीहरू एक हुन आउँछन्। जसलाई पदको चिन्ता छ, जसलाई चाहिँ नेम र फेमको मात्रै चिन्ता छ, ती साथीहरू मिल्न सक्दैनन्। क्लियर।
तर प्रवेशजीले जुन वार्ता कमिटी बनाउनु भयो त्यसमा तपाईँहरू सबै हुनुहुन्छ त?
त्यो उहाँ मात्रै होइन, जति पनि वार्ता समिति भनेर अहिले पब्लिक भइराखेको छ मिडियातिर, ती सबै साथीहरूलाई हामीले नै एकट्ठा गरे हो नि, हामीले नै गरे हो।
तपाईँहरूले गरे, मिराजी र प्रवेशजीले गरे होइन?
त्यो त तपाईँ अझ म भनिदिन्छु, वार्ता समिति पहिलोचोटि वार्ता समिति यो आन्दोलन पछाडि वार्ता समिति जुन बन्यो राष्ट्रपतिसँग संवाद गर्नको लागि भनेर, त्यो वार्ता समिति बनाउनको लागि त मेरो संयोजकत्वमा बसेको बैठकले साथीहरूलाई आह्वान गर्यो। बैठकमा दोस्रोचोटि वार्ता समिति बन्दैछ, साथीहरू आउनु पर्यो, एक्लै एक्लै हिँडेर चाहिँ सम्भव छैन। यो दलहरूलाई हामीले यो दलहरूलाई तह लगाउने हो राष्ट्रपति हो यो दलहरूलाई तह लगाउने हो, हाम्रो मुद्दा स्थापित गराउने हो साथी हो, सँगै हिँडेर नहिँड्ने सम्भव छैन भनेर हामीले नै साथीहरूलाई बोलाएर वार्ता समिति राखेको।
त्यतिखेर संयोजक तपाईँ हुनुहुन्थ्यो, राष्ट्रपतिसँग वार्ता गर्ने टिममा तपाईँ हुनुहुन्थ्यो। तर प्रवेश दाहाल त अहिले वार्ताको आधिकारिक व्यक्ति होइन र, उहाँ चाहिँ कोशी प्रदेशबाट आउनुभयो।
होइन, आधिकारिक चाहिँ मैले अघि भनिहालेँ, हामीले सबै साथीहरूलाई एकट्ठा गऱ्यौँ, आधिकारिक नै हुनुहुन्थ्यो। तर अहिले जे भइरहेको छ पछिल्लो समय, जस्तो संविधान नमान्ने कुराहरू र वार्ता
अन्तरिम संविधान बनाउने, संविधान खारेज गर्ने,
समितिको फुल फर्मेसनै नभइकन त्यो सामाजिक सञ्जालतिर सरप्रष्ट गराउने कुराहरूले गर्दाखेरि चाहिँ ती साथीहरूलाई यो सारा आन्दोलनको जिम्मा दिँदाखेरि चाहिँ अर्को ठुलो क्षति हुन्छ कि भनेर जनताले बुझिराखेका छन्, अनुमान गरिराखेका छन् क्या। मेरो व्यक्तिगत कुरा होइन कि जब वार्ता समिति तपाईँको चाहिँ बन्नको लागि त्यहाँनिर दुई चारवटा नामै खाली राखेर कतिपयको हस्ताक्षरै नभइकन, तपाईँले देखिरहनु भएको छ दुई चारजनाको हस्ताक्षर छैन, नाम छ, कतिपयको नामै छैन जो हुनुपर्थ्यो होइन, ती नभइकनै पुरै नभइकन चाहिँ तपाईँको चाहिँ सोसियल मिडियामा फाल्ने अनि गएर तपाईँको मिडिया ट्रायल गर्ने र यो संविधानले चिन्ने व्यक्तिसँग संवैधानिक प्रक्रियाबाट वार्ता गर्न जाने भन्ने तर संविधान नमान्ने भन्ने भनिसकिसके पश्चात त्यो खालको विचारलाई चाहिँ नेतृत्वको जिम्मा दिइयो भने चाहिँ मुलुक फेरि समस्यामा पर्छ भनेर चाहिँ आम पब्लिकले मूल्याङ्कन गरिरहेको अवस्था छ।
तर राज संस्था चाहिन्छ, गणतन्त्र चाहिँदैन भन्ने कुरा जेनजी पुस्ताले भन्न थालेका छन् नि त।
फेरि यो जे अघिदेखि भनिरहेको छु तपाईँलाई, जेनजी पुस्ताले यो संविधानलाई समस्या पर्ने केही पनि कुरा गरेको छैन क्या। जेनजी पुस्तालाई संविधान फालेर फेरि मुलुकलाई अर्को भड्खालोमा लाउने इच्छा कहाँबाट आउँछ? जेनजी पुस्ताले त मुलुक अगाडि बढोस्, मुलुक चाहिँ सुधारेर जाओस् भनेर भनिराखेको जेनजी पुस्ताले मुलुकलाई पछाडि पछाडि फर्काउँछ भने
तर तपाईँहरूले तोडफोड गरे होइन भने, आगजनी गरे होइन, जेनजी पुस्ताले देशमा त विध्वंस गरे नि त। फेरि त्यो कुरा मान्नुहुन्छ मान्नुहुन्न तपाईँ?
हो त्यो यस्तो छ। यो जेनजी पुस्ताले आह्वान गरेको आन्दोलन भएको हिसाबले जेनजी पुस्ताले गरेको भन्न सकियो होला।
त्यसको संलग्नता छ कि छैन? जेनजीहरूको
यस्तो छ, संलग्नता छँदै छैन भन्न सकिन्छ सकिँदैन एउटा कुरा भयो, तर हामीले भनिराखेका छौँ नि त संलग्नता छ भने यो संविधानलाई समस्या हुने र जघन्य अपराधमा संलग्न हुने साथीहरू छन् भने उच्च स्तरीय स्वतन्त्र न्यायिक छानबिन समिति बनेको छ, त्यसले जे सिफारिस गर्छ त्यो अनुसार हुन्छ।
कारवाही हुनुपर्छ पर्दैन? तर सरकारले कारवाही गर्न मिल्दैन, गिरफ्तार गर्न मिल्दैन भनेर त गृहमन्त्री भनिसक्नुभयो त, ओमप्रकाश अर्यालले नगर्ने भने निर्देशन दिइसक्नुभयो त,
होइन, कारवाही गर्न मिल्दैन, कारवाही गर्न मिल्दैन भने होइन, त्यो छानबिन समितिले सिफारिस नगरिन्जेलसम्मको लागि छानबिन समितिले जे सिफारिस गर्छ त्यसपछि त्यो सो अनुसार हुन्छ।
गृहमन्त्रीले भनिसक्नुभयो हामी कारवाही गर्दैनौँ भनेर। आगजनी गर्ने, तोडफोड गर्नेलाई कारवाही नगर्ने।
त्योभन्दा अगाडि चाहिँ कुनै पनि कारवाही अगाडि नबढाउनु भने हो। यो भनेको त संवैधानिक प्रक्रिया अनुसारकै कुरा हो नि त। छानबिन समिति नबनाइकनै कारवाही अगाडि बढाउने छानबिन समिति किन गठन गर्नुपर्ने त? होइन त। छानबिन समिति बनिसकेपछि त्यसको औचित्य पनि त होला नि त, त्यसको पनि त अर्थ होला नि त, आवश्यकता होला नि त, छानबिन समितिको पनि केही काम होला। अब अगाडि नै सबै काम गरिहाल्ने भने त छानबिन समिति किन बनाउने? त्यसले गर्दा छानबिन समितिको सम्मानको लागि पनि यो जो गृह मन्त्रालयबाट जुन सूचना आएको छ त्यसरी बुझ्नुपर्छ भन्ने लाग्छ। त्यो कारवाही दण्डहीनताको पक्षमा नेपाल सरकार छैन, जेनजी पुस्ता पनि छैन, क्लियर।
तर आगजनी भयो, तोडफोड भयो, सिंहदरबार, सर्वोच्च अदालत होइन, राष्ट्रपति भवन जताततै ठुलो क्षति भयो नि।
अब यो
त्यसमा तपाईँले जिम्मेवारी लिनुपर्छ पर्दैन? मेरो प्रश्न, कसले लिने त?
यस्तो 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 यो अघि पनि भनियो, यसमा धेरै भन्नै पर्दैन।
ठ्याक्कै भन्नुहोस् कसले लिने?
छानबिन समितिले जे भन्छ त्यो अनुसार हुन्छ। र अर्को अझ हामीले त भन्ने कुरा के हो भने जेनजी पुस्ताले त तपाईँले हेर्नुभयो भने आन्दोलनको सुरुवाती चरणमा हामीले पटक पटक भनेका छौँ कि हामी के गर्दैनौँ भन्दाखेरि हामी तोडफोड गर्दैनौँ, हामी एउटा फुलको बिरुवासम्म उखाल्दैनौँ, होइन, अभद्र नारा लगाउँदैनौँ भनेर सुरु गरेको आन्दोलन भएको हिसाबले जेनजी पुस्ता, यो जेनजी पुस्ता चाहिँ अपराधीकरण, अपराधको पक्षपोषणमा र दण्डहीनताको पक्षमा छैन।
तर तपाईँले तोडफोडै गर्नुभयो, आगजनी नै गर्नुभयो।
24 गतेको घटनाको निष्पक्ष छानबिन होस्, 23 गते घटनाको निष्पक्ष छानबिन होस् र सो अनुसार कारबाही अघि बढोस्। जेनजी पुस्ता त्यसको लागि तयार छ।
भ्रष्टाचारलाई कारवाही गर्न सरकारले सक्छ? वर्तमान सरकारले
सहयोग हुनुपर्छ जेनजी पुस्ताको र सारा सुशासनका पक्षधरहरू, तपाईँको चाहिँ गुड गभर्नेन्सका पक्षधरहरूको सहयोग हुनुपर्छ। सक्छ
भ्रष्टाचारीहरूलाई कारवाही गर्न सक्छ, जेलमा थुन्न सक्छ?
सक्छ सक्छ, मैले भनिहालेँ। तर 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 त्यसमा के गरिनु हुँदैन भने यो जेनजी पुस्तालाई विभक्त गरिनु हुँदैन।
तर हाम्रो देशमा धेरै भ्रष्टाचारी छन्।
अनेक विचार र वादको नाममा जेनजी पुस्तालाई विभक्त गरिनु हुँदैन। सडकमा जेनजी पुस्तालाई जुदाइनु लडाइनु हुँदैन।
र यति बेला कमसेकम यो संविधानको चाहिँ संविधानलाई थप समस्या पर्ने, थप क्षति पर्ने कुरा गर्नु हुँदैन। राष्ट्रले, सरकारले भ्रष्टाचारलाई कारवाही गर्न सक्छ। अब संविधान नै खारेज गर्नतिर जाने भन्नेतिर लाग्न थाल्यो भने चाहिँ तपाईँको प्रश्नमा सक्दैन भन्ने जवाफ दिनुपर्ने भन्ने बाध्यता आउँछ। फेरि
संविधान खारेज हुँदैन, यो संविधानलाई मानेर जाने तपाईँहरू।
खारेज हुँदैन, संशोधन हुन्छ, संशोधन हुन्छ, संशोधन हुन्छ।
प्रत्यक्ष निर्वाचित कार्यकारीको बारेमा बहस सुरु भएको छ त,
प्रत्यक्ष कार्यकारीको पक्षमा बहस सुरु भएको छ, ठिक छ, ठिक हो, सत्य कुरा, बहस सुरु भएको छ, निर्णय भएको छैन, जनतालाई निर्णय गरिदेऊ। बहस सुरु भएको हो।
जनतालाई निर्णय गर्नु दिनु, कसरी दिने? जनमत सङ्ग्रह जाने,
जनमत सङ्ग्रहमा जाने कुरा पनि एउटा कुरा हुनसक्छ, तर अहिले मैले सुरुदेखि भनिरहेको कुरा संविधानलाई समस्या पर्ने कुरा अब नगरौँ, थप क्षति संविधानलाई नहोस्, थोर बहुत क्षति भयो होइन, जस्तो सरकार निर्माणको कुराहरूमा प्रश्नहरू छ, तर त्यो आवश्यकताको सिद्धान्तको कुराहरू भएको हिसाबले त्यसलाई मान्दै अब बाँकी क्षति चाहिँ संविधानलाई नहोस् भन्नेतर्फ जो जो सचेत हुनुहुन्छ नहोस्, क्लियर कुरो।
बाँकी क्षति संविधानलाई नहोस्, संविधान बचाउने पक्षमा जेनजी पुस्ता लाग्छ।
संविधान बचाउने मुलुकको रक्षाको खातिर जो लडे सडकमा आए उसले चाहिँ उसले बुझेको छ नि त, मुलुक हुनुको पछाडि के कारणले मुलुक छ भन्दा संविधान छ र मुलुक छ, संविधान छैन त मुलुकको खास अर्थ रहला र त्यसले गर्दा मुलुकको पक्षधरहरू, सरी राष्ट्रको पक्षधरहरू तपाईँको चाहिँ जो जो आफूलाई राष्ट्रभक्त देशभक्त भनेर रुचाउँछन् उनीहरू संविधानको विपक्षमा छैनन्।
अब त्यसो भए अब तपाईँ नयाँ पार्टी गठन गर्ने तयारीमा हो, प्रक्रियामा हो जेनजी पुस्ताहरू?
नै त्यो यस्तो यो हाम्रो विचार, यो मुद्दा जेनजी पुस्ताले देखेको सपनाहरू चाहिँ यसले चाहिँ साकार पाउनुपर्छ भन्ने हो। त्यसको लागि कुन कुन प्रक्रिया अपनाउनुपर्छ भन्दा अब मुद्दा स्थापित गराउन त राजनीतिक दलै हो बहुदलीय व्यवस्थामा। त्यो हिसाबले राजनीतिक दल जेनजी पुस्ताले आवश्यकता गरेको महसुस गरेको खण्डमा सारा नेपालीले पनि नयाँ दल आवश्यकता महसुस गरेको खण्डमा दल दर्ता हुन सक्नेछ।
कसको नेतृत्व दल नेतृत्व
अब व्यक्ति आउँदैन, अब यसमा व्यक्ति ठुलो कुरा भएन, हाम्रो लागि त मुद्दा ठुलो कुरा हो।
कसको नेतृत्वमा?
त्यो मुद्दाप्रति इमान्दार, त्यो मुद्दाप्रति प्रतिबद्ध र त्यो मुद्दालाई न्याय गर्न सक्ने जो कोही पनि हुनसक्छ नि त्यो त।
बालेन शाह, हर्क साम्पाङ कि, सुदन गुरुङ कि,
उहाँहरू सबै बालेन शाह
मिराज ढुङ्गाना कि, प्रवेश दाहाल कि, को हो क्या नेतृत्व गर्ने?
पनि, हर्क साम्पाङ पनि, सुदन गुरुङ पनि र तपाईँले भनेको नामहरू सबैको एउटा दल बन्न आवश्यक छ मुलुकको बृहत्तर हितको लागि। र त्यसमा एकजनालाई नेतृत्वको भारी नबोकौँ, अहिले नै एकजनाले नेतृत्वको भारी नबोकौँ।
अबको नेतृत्व कसले गर्छ क्या? पार्टीको नेतृत्व ठ्याक्कै भन
तर अनि जेनजी पुस्ताले अहिलेसम्म मानेको नेतृत्व होइन, यो जेनजी मुभमेन्टपछि जेनजी पुस्ताले मान्नुपर्ने, सम्मान गर्नुपर्ने नेतृत्व सुदन गुरुङ हो।
होइन, तर पनि त चाहियो त्यो नेता चाहिएन। तपाईँले दल गठन गर्ने भन्नुभएको छ, दल खोल्ने भन्नुभएको छ,
उहाँले आफूलाई राजनीतिक रूपमा अगाडि बढ्ने म मान्छे होइन भनिराखेको भएको हिसाबले होइन, त्यसमा अलिक फ्याट्टै भन्न सकिनँ।
अब दल चाहिँ कसको नेतृत्व गठन गर्ने ठ्याक्कै?
तर दल दर्ता भयो भने र जेनजी पुस्ताकै यो आन्दोलनको सम्मानको लागि भन्ने हो भने त सुदन गुरुङ लगायतको व्यक्तिहरू नै आउनुपर्छ होला
तर जेनजी पुस्तामा उहाँ त जेनजी पर्नुहुन्न नि त, जेनजी नै चाहियो नि त दल गठनमा त, अध्यक्ष बन्न त।
होइन। अब अघि भनियो 23 गतेसम्म आन्दोलन जेनजीको थियो है, तर 24 गते जे जे भयो त्यसमा त तपाईँ हामीले छातीमा हात राखेर भन्नुपर्दा आन्दोलन सुरु जेनजी पुस्ताले गर्यो होइन।
तर आन्दोलनको सुरुवात त जेनजी पुस्ताले गरे, नेतृत्व पनि त जेनजी पुस्ताले लिनुपर्छ।
यस्तो छ, अघि भनियो मैले अघि भनिसकेँ जेनजी पुस्ताले लिने हो, तर जेनजी पुस्ताको सहमतिमा अर्कोले पनि लिन सक्छ।
28 वर्ष काटेको मान्छेले किन नेतृत्व लिने?
जस्तो अहिले सरकार गठनको सन्दर्भमा पनि जेनजी पुस्ताको प्रतिनिधिको रूपमा सरकारमा तपाईँको चाहिँ नि प्रतिनिधि हुनुहुन्छ।
को छ जेनजी पुस्ताबाट? को छ?
यो सरकारको सबै जेनजी पुस्ताको मान्छेहरू हुन्, जो जो हुनुहुन्छ सरकारमा सबै जेनजी पुस्ताको प्रतिनिधि हो।
सबै जेनजी पुस्ताको मान्छे सरकारमा रहेको, प्रधानमन्त्री पनि।
यो जबसम्म जेनजी पुस्ताको मुद्दाप्रति उहाँहरू इमान्दार हुनुहुन्छ तबसम्म जेनजी पुस्ताको हो।
मन्त्रीमण्डलमा जुन किसिमको नयाँ अनुहार आयो कि आएन, जेनजी पुस्ताको प्रतिनिधि भयो भने ठ्याक्कै भन्नुहोस् न।
जेनजी पुस्ताको उमेरको हिसाबले प्रतिनिधि भएन, तर मलाई लाग्छ मुद्दाको हिसाबले यो सरकार जेनजी पुस्ताप्रति इमान्दारै छ।
सरकारप्रति तपाईँहरूको विमति छैन, असन्तुष्टि छैन, सरकारले राम्रो काम गरिरहेछ।
छैन, अहिलेसम्म छैन, कमसेकम आजको मितिसम्म छैन, आजको मितिसम्म छैन। यो सरकारप्रति विश्वास राख्नुपर्ने केही आधारहरू छन्, सरकारप्रति विश्वास राख्नुपर्छ भन्ने पक्षमा हामी छौँ।
तर जेनजी पुस्ताको मान्छेहरू चाहिन्छ अब क्याबिनेटमा भनेर आइसके त मान्छेहरू, शहीद परिवार आइसके, घाइते परिवारहरू घाइतेहरू आइसके।
चाहिँ होइन, त्यो पनि नाजायज कुरा होइन, त्यो पनि नाजायज कुरा होइन,
अबको मन्त्रीमण्डल विस्तारमा हेरफेरमा जेनजी पुस्ताबाट कतिजना मन्त्री बन्छन् ठ्याक्कै?
ठ्याक्कै नभनौँ, तर अबको मन्त्री परिषद विस्तारमा जेनजी पुस्ताबाट प्रतिनिधि
जेनजी पुस्ताबाट प्रतिनिधित्व हुन्छ, को भन्छ जेनजी पुस्ताबाट?
हुन्छ।
ठ्याक्कै नाम
यसरी तपाईँले नाम अहिले एकजनालाई नाम भन्दा नाम धेरैवटा नाम हुनसक्छ होइन, तर के हो भने तपाईँले के बुझ्नुपर्छ भने यो आन्दोलनप्रति इमान्दार व्यक्ति, यो आन्दोलनप्रति सचेत व्यक्ति, यो आन्दोलनको स्थायित्व, विकास र सेफ ल्यान्डिङको सन्दर्भमा सचेत व्यक्ति आउँछ।
नाम भन्नुहोस् न जनतालाई।
यसमा एबिसी जो पनि आउन सक्छ।
अब तपाईँहरू सरकारमा जाने भन्नुहुन्छ, योग्य र सक्षम मान्छे छ भने जेनजी पुस्तामा मलाई बताउनुहोस् त।
योग्य र सक्षम पुस्ता किन, के को लागि भनेको कस्तोलाई योग्य भन्ने
क्षमता चाहियो, इमान्दारिता चाहियो,
हो? हामीले भनेको यति हो मात्रै के हो भने योग्यताको कुरा दोस्रो कुरा भइसक्यो।
काम गर्न सक्नु पर्यो।
अब मुलुक चाहिँ योग्य व्यक्तिहरूको अभावले गर्दा मुलुक बिग्रेको भन्ने कुरा चाहिँ गलत साबित भइसक्यो क्या। भनेको विज्ञ व्यक्तिहरूको अभावमा मुलुक पछाडि परेको भन्ने कुरा अयोग्य तर्क भइसक्यो, यो खारेजयोग्य तर्क भइसक्यो। अहिलेको यो अहिले जति पनि दलहरू छन्, शीर्ष दलहरू र शीर्ष दलका शीर्ष नेताहरू, ती कोही पनि व्यक्ति तपाईँको चाहिँ नि अनभिज्ञ थिएनन् कुनै पनि विषयमा। उनीहरू विज्ञ थिए र पनि मुलुक अधोगतितिर गयो। भनेको अब हामीलाई चाहिएको चाहिँ विज्ञ भन्दा पनि विश्वास गर्न योग्य मान्छे चाहियो, इमान्दार मान्छे चाहियो क्या। त्यसले गर्दा जेनजी पुस्ताले इमान्दार मान्छे, आफ्नो मुद्दाप्रति विश्वास गर्न सक्ने मान्छे पठाउने हो। बरु यो प्रेसिडेन्सियल सिस्टम होइन, यसमा विज्ञ टोलीको सचिवालय गठन गरेर काम गर्न सकिन्छ। त्यो व्यक्ति जो गयो उसैले सबै काम गर्ने होइन, टिप्ने, पछार्ने, उचाल्ने, तान्ने, घिसार्ने काम गर्नुपर्ने होइन, होइन। उसले ऊ इमान्दार मात्रै भएर काम गरिदियो भने र विश्वासी नै भएर काम गरिदियो भने मुलुक बन्नको लागि समस्या छैन। त्यसले गर्दा हामीले खोजेको कुरा, अब खोजेको प्रतिनिधि चाहिँ विश्वास गर्न योग्य, इमान्दार, यति मात्रै हो। अब तपाईँले कस्तो व्यक्तिलाई इमान्दार, कस्तो व्यक्तिलाई विश्वसनीय भन्नुहुन्छ भने चाहिँ यो जेनजी पुस्ताले जुन जुन मुद्दा बोकेर आन्दोलनमा आएको थिए त्यो मुद्दाप्रति सचेत भनेर बुझ्नुपर्छ।
त्यसो भए मन्त्री बन्नको लागि योग्य मान्छेहरू छन्,
योग्य मान्छेहरू छन्, मन्त्री बन्नको लागि मात्रै होइन, यो मुलुक हाँक्नको लागि योग्य मान्छेहरू छन् नि, अवसर पाएका छैनन्।
जेनजी पुस्तामा त्यस्ता मान्छेहरू छन्।
जेनजी पुस्तामा पनि छन्, जेनजी पुस्ता बाहिरको पुस्तामा पनि छन्।
बाहिर को को छन् जस्तो
जस्तो तपाईँ हुनुहुन्थ्यो, तपाईँलाई पनि साथीहरूले सञ्चार मन्त्रीको लागि त्यत्रो अफर गरेको थियो, किन खानु भएन? तपाईँलाई पनि सोध्नु पऱ्यो कि
होइन, मैले त अस्वीकार गरेँ हो, म मन्त्री बन्दिनँ भने नि त मैले सार्वजनिक रूपमै।
त्यो किन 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 भन्नु भएन?
किन भन्ने मन्त्री? अहिले मन्त्री बनेर के फाइदा छ? अहिले त देश र जनताको काम गर्ने इमान्दारिताका साथ,
अब हो, अब यसो भन्ने हो यो पनि ठुलो योगदान हुन सक्थ्यो। तपाईँ मन्त्री बन्नुभएको पनि इमान्दार भएर काम गर्नुहुन्थ्यो भने त्यो पनि योगदान हुन सक्थ्यो। मन्त्री नबनिकन यो जुन भूमिका निभाइरहनु भएको छ जेनजी पुस्ताको जुन यो मुभमेन्टमा जुन तरिकाले यो मिडियाहरू मार्फत एक खालको भूमिका छ, यो पनि यो अब यो मुलुकको लागि योगदान हो, त्यसरी हेर्नु पऱ्यो कि
होइन, देश र जनताको पछि हामीले काम गर्ने हो क्या।
हो
व्यक्ति स्वार्थभन्दा माथि उठ्नुपर्छ। पद त आउँछ जान्छ, तर देश बच्नु पर्यो, जनताले सेवा सुविधा पाउनु पर्यो।
जान्छ, हो एकदमै
जेनजी पुस्ताको आन्दोलन पनि भ्रष्टाचारलाई कारवाही गर्ने हो, मेरो पनि एजेन्डा त्यही हो।
कारवाही गर्ने हो
अब भ्रष्टाचारलाई छोड्न मिल्दैन।
हो। तर एउटा प्रश्न नि त त्यसो भन्दै गर्दा तपाईँले गरेकै प्रश्नको थिममा प्रश्न गर्दा त भ्रष्टाचारले कारवाही गर्नको लागि सरकारमा जानु पर्थ्यो होला। तपाईँले सञ्चार मन्त्री अफर गर्दा पनि खानु भएन। तपाईँ पनि त यो आफ्नो मुद्दा डेलिभरी गर्ने सन्दर्भमा त तपाईँ पनि पुग्नु चाहनु भएन नि त।
होइन, म त संसार जगतबाटै यसको लागि काम गरिरहेको छु, यो क्षेत्रबाटै
हो, यत्तिकै भइदिनु पऱ्यो क्या। सबैले के गर्नु पऱ्यो भने हो आफ्नो आफ्नो ठाउँमा आफ्नो भूमिका के हो त्यो इमान्दार रूपमा निभाइदिएको हो भने राष्ट्रपतिले राष्ट्रपतिको रूपमा, प्रधानमन्त्रीले प्रधानमन्त्रीको रूपमा, मन्त्रीले मन्त्रीको रूपमा, सांसदले सांसदको रूपमा, किसानले किसानको रूपमा, शिक्षकले शिक्षकको रूपमा, वकिलले वकिलको रूपमा आफ्नो पेसागत मर्यादा मात्रै निभाइदिएको हुन्थ्यो भने पनि मुलुकमा अहिले यो जुन अहिले मुभमेन्ट चल्यो त्यो मुभमेन्ट मुलुकले खेप्नु पर्थेन होला, होइन?
पद त्याग गर्न सक्नु पर्यो क्या।
र अर्को कुरा यति भन्दै गर्दा अहिले त्यसो भए त सरकारमा त फेरि अरू अरू क्षेत्रको मान्छेहरू आए नि भन्ने प्रश्न आउन सक्छ। अरू अरू क्षेत्रमा काम गर्दै गर्दा उहाँले त्यो क्षेत्रप्रति त्यो पेसाप्रति देखाउनु भएको इमान्दारिताको सम्मान हो अहिलेको मन्त्री परिषद विस्तार चाहिँ।
होइन, तपाईँले खुकुरी ककसलाई हान्नुभयो, ठ्याक्कै भन्नुहोस् है राईजी, ठ्याक्कै।
त्यो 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 चाहिँ अहिले यो जेनजी पुस्ताको आन्दोलनको नेतृत्व गरिरहेका साथीहरू, फ्रन्टमा खटिरहेका साथीहरूलाई अनेक तरिकाबाट प्रहार भइराखेको छ। कसैलाई भौतिक प्रहार भयो होला दलबाट, दलका केही आसेपासेबाट, केहीलाई सरकारबाट, र यो मिडिया पनि तपाईँको चाहिँ नि सबै मिडियालाई एउटै डालोमा राखेर हेर्न नमिल्दो रहेछ। जस्तो तपाईँ जस्तो मिडियाहरू हुनुहुन्छ, जस्तो जेनजी पुस्ताको मुद्दाहरूलाई तपाईँको चाहिँ नि स्थान दिइरहनु भएको छ भने, केहीलाई नेता पनि बनाएर उत्पादन गरिसक्नुभयो भने केही मिडियाहरू चाहिँ यो मुद्दा, यो आन्दोलनलाई कसरी बदनाम गराउने भन्ने लागिरहेछन् क्या। त्यो तपाईँले भनेको सन्दर्भमा त त्यो मिडिया हाउसलाई कारबाहीको लागि प्रेस काउन्सिलमा उजुरी परिसकेको छ र त्यो समाचार पनि हटिसकेको छ। अहिले सन्दर्भमा चाहिँ बिहान मात्रै समाचार हटिसक्यो। त्यसमा खुकुरी हान्दै गरेको भनेर कसको कसको फोटो जोडेर मेरो नाम जोडेर त्यहाँनिर मेरो चरित्र हत्याउने काम गरे भएको हो क्या।
त्यसो तपाईँले खुकुरी हानेको होइन,
खुकुरी मात्रै होइन, एउटा ढुङ्गा, एउटा सानो तपाईँको चाहिँ माटोको ढिस्को पनि हाने, माटोको डल्ला पनि हानेको छैन, हानेको छैन।
आजसम्म तपाईँले कसैलाई खुकुरी हान्नु भएको छैन त
खुकुरीले मैले घरमा एउटा कुखुराको तल्लासम्म काटेको छैन कि।
राईजी। खुकुरी नहानेको भए किन समाचार बन्छ क्या?
कुखुरा तपाईँलाई भनिदिउँ, घरमा मैले एउटा कुखुरासम्म काटेको छैन कि अहिलेसम्म।
तपाईँले त मान्छे काट्नै लाग्नु पऱ्यो, खुकुरी प्रहार गर्न लाग्नु।
मान्छे हो यो चाहिँ तपाईँहरू जस्तो मिडियाले पनि तपाईँहरू जस्तै अर्को मिडियालाई के सिकाउनु पऱ्यो भने, यो म पनि पत्रकारिताको विद्यार्थी हो, मेरो भर्खर मात्रै ब्याचलर सकियो, पत्रकारिताको सामान्य त्यो इथिक्स, सामान्य नर्म्स चाहिँ फलो गर्नु पऱ्यो क्या है। तपाईँहरूले पनि सचेत गराउनु पऱ्यो नि। त्यो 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 समाचारमा शीर्षकदेखि प्रत्येक शब्द आलोचना योग्य छ क्या, भनेको तथ्यभन्दा बाहिर छ क्या। अनि त्यो चाहिँ फेरि कस्तो भइरहेछ भने 2 घन्टा 48 घन्टासम्म, 2 दिन 48 घन्टासम्म त्यो समाचार रह्यो। त्यहाँनिर आएको सयौँ प्रतिक्रियाहरूलाई व्यवस्था गर्दै एउटा प्रतिष्ठित मिडियाले त त्यसमा आउने प्रतिक्रियाहरूलाई पनि ख्याल गर्नुपर्छ होला नि, होइन? पब्लिकले के भनिरहेछ, पाठकले के भनिरहेछ, जनता के अरे श्रोताले के भनिरहेछ भन्ने कुरा पनि ख्याल नगर्ने यति धेरै गैर जिम्मेवार मिडियाहरू मुलुकमा छ कि यो पनि यो लोकतन्त्रको लागि, यो चाहिने सुशासनको लागि अर्को एउटा खतरा हो क्या।
अब जेनजी पुस्ताहरूले चुनावमा जानको लागि छ नि आफूलाई तयार पारिरहँदाखेरि पुराना दलहरूसँग पनि तपाईँहरूको सहकार्य हुन्छ?
पुराना दल नयाँ दल भन्दा पनि विचार मिल्नेहरूसँग सहकार्य हुने हो नि। यसको लागि सामान्य कुरा चाहिँ विचार मिल्नेहरूसँग सहकार्य हुने हो र हाम्रो मुलुकको बृहत्तर हितमा काम गर्न सक्छन् भन्ने विश्वास जो जोसँग हुनसक्छ तिनीहरूसँग सहकार्य हुने हो। त्यसमा व्यक्ति या दल भन्ने कुरा चाहिँ गौण कुरा हो क्या।
Thank you so much Raiji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्,
नमस्कार।
हस्, तपाईँलाई पनि यो तपाईँको मिडिया मार्फत धेरै जेनजी पुस्ताका साथीहरू अहिले लिडरको रूपमा अगाडि आउनु भएको छ, त्यो योगदान चाहिँ जेनजी पुस्ताले पनि सम्झिनुपर्छ, सम्झिन्छन् भन्ने लाग्छ। तपाईँलाई
नमस्कार।
जनता जान्न चाहन्छ।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको,
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
Baltra, live your home.
Jagshakti Gold, विश्वास युगौं युगको।
स्काइवर्थ, घरमा सबैको प्यारो।
क्लासिक टेक, छोयो कि चल्यो।
सबैका लागि, सधैँका लागि।
हिमस्टारसँग परिवार दङ्ग।
Himstar for a complete home.